नमस्ते सबैजना साथीहरूलाई। आफ्नै देशमा बङ्गुर पालन व्यवसाय गरेर राम्रो पैसा कमाउने, राम्रो आम्दानी गर्ने इच्छा चाहना भएको साथीहरूको लागि मैले एउटा सुनौलो अवसर लिएर आएको छु। साथीहरू, यहाँ तपाईहरुले देखिराख्नु भएको छ भिडियो, यो बङ्गुरको खोर। यो बङ्गुरको खोर चाहिँ भाडामा उपलब्ध रहेको छ। घरायसी समस्याले गर्दाखेरि यो बङ्गुर खोरको धनीले चाहिँ बङ्गुर पालन व्यवसायलाई अगाडि बढाउन नसकेर यो बङ्गुर खोर चाहिँ भाडामा दिन लाग्नु भएको छ। साथीहरू, यदि तपाईहरु कोही इच्छुक हुनुहुन्छ, यदि बङ्गुर पालन व्यवसाय गर्ने इच्छा चाहना छ भने सम्पर्क गर्नुहोला। मैले सम्पर्क नम्बर तल डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईहरुले त्यो मोबाइल नम्बरमा सम्पर्क गर्नुहोला, सम्पूर्ण जानकारी पाउनुहुनेछ। साथीहरू, यो बङ्गुरको फर्म चाहिँ मोरङ उर्लाबारी स्थित नयाँ मङ्गलबारीमा पर्छ। सम्पूर्ण सेवा सुविधा भएको ठाउँ छ। पानी, बत्ती, टोइलेट, बाटोको सुविधाहरू, बस्नको लागि टहरा पनि व्यवस्था छ। साथै जति वर्ष गर्छु भन्दा पनि तपाईहरुले एग्रिमेन्ट गरेर, सम्झौता गरेर तपाईहरुले व्यावसायिक रूपमा बङ्गुर पालन व्यवसाय गर्न सक्नुहुनेछ। यहाँनिर अहिले हालको लागि चाहिँ यो बङ्गुर को फर्ममा फैलिएको क्षेत्रफल चाहिँ 2 कट्ठा रहेको छ र अरू थप जग्गा पनि लिन सक्नुहुनेछ। अरू पनि छ जग्गाहरू यहाँ हैन, अब अरू पनि जग्गा लिन चाहनुहुन्छ भने अरू पनि थप जग्गाहरू लिन सक्नुहुनेछ। अनि साथीहरू, यो बङ्गुर खोर चाहिँ 32 कोठाको रहेको छ। धेरैवटा बङ्गुरहरू अट्छ र अहिले पनि यो बङ्गुर खोरमा चाहिँ बङ्गुरहरू लगभग 25-30 वटा रहेको छ। साथीहरू, तपाईहरुले यो बङ्गुर सहित पनि लिन सक्नुहुनेछ। साथै खोर मात्रै लिन्छु भन्दा पनि अब बङ्गुरहरू चाहिँ हामी बेच्छौँ, त्यसपछि तपाईहरुले यो बङ्गुर खोर मात्रै पनि लिन सक्नुहुन्छ भाडामा। अहिले यो हाइवेबाट नजिकै हो यो बङ्गुर खोर। पूर्व पश्चिम हाइवेबाट नयाँ मङ्गलबारेबाट 500 मिटर उत्तरमा पर्छ। साथीहरू, यदि तपाईहरु पनि बङ्गुर पालन व्यवसाय गर्ने इच्छा चाहना छ भने भाडामा लिएर तपाईहरुले यो खोरमा चाहिँ बङ्गुर पालन व्यवसाय गर्न सक्नुहुनेछ। ल है साथीहरू, कोही इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला है त। अब मूल्य भाडाहरू के कस्तो भन्दाखेरि अब तपाईहरुले सम्पर्क गर्नुहोला हैन। अब आपसी समझदारीमै हुन्छ, घटबढ हुन्छ हैन, एकचोटि बुझ्नुहोला। मैले तल डिस्क्रिप्सनमा मोबाइल नम्बर राखिदिएको छु, त्यो मोबाइल नम्बरमा सम्पर्क गरेर बुझ्नुहोला भाडा दर के कति हो र मूल्यहरू के कस्तो पर्छ, तपाईहरुले चाहिँ त्यहाँबाट बुझ्न सक्नुहुनेछ है त।